नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि नयाँ दिल्लीमा कृषि खाद्य प्रणालीमा महिलाहरू विषयमाथि वैश्विक सम्मेलनको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तमिलनाडुको तिरुचिरापल्लीमा विभिन्न परियोजनाहरूको लोकार्पण गर्नुभयो अनि लगभग 5650 करोड़ रूपियाँको विकास परियोजनाहरूको शिलान्यास गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि गृहमन्त्री अमित शाहले विपक्षको लोकसभा अध्यक्षको निष्ठामाथि प्रश्न उठाउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज रूसका विदेश मन्त्री सर्गेई लाभरोभसित पश्चिम एसिया संघर्ष अनि सम्बन्धित राजनैतिक प्रयासहरूमाथि भारतको विचार साझा गर्नुभयो। अनि तरनजीत सिंह सन्धुले आज दिल्लीको 23औं उपराज्यपालको रूपमा शपथ लिनुभयो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि नयाँ दिल्लीमा कृषि खाद्य प्रणालीमा महिलाहरू विषयमाथि वैश्विक सम्मेलनको उद्घाटन गर्नुहुनेछ। 3 दिनको यो सम्मेलनको विषय रहेको छ प्रगतिलाई गति दिनु, नयाँ उचाइहरूलाई छुनु। केन्द्रीय कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहान पनि यस अवसरमा उपस्थित रहनुहुनेछ। भारतीय कृषि अनुसन्धान परिषदका महानिदेशक डाक्टर एमएल जाटले भन्नुभयो, यो कार्यक्रम संयुक्त राष्ट्रद्वारा घोषित अन्तर्राष्ट्रिय महिला किसान वर्ष 2026 को अवधि आयोजित गरिँदैछ। डाक्टर जाटले भन्नुभयो कि यो सम्मेलन तकनिकी नवाचार अनि समावेशी कृषि विकासलाई प्रोत्साहन दिनमा सहायक हुनेछ। यस सम्मेलनमा भारत अनि विश्वभरिकै वैज्ञानिकहरू, नीति निर्माताहरू, उद्योगपतिहरू, महिला कृषकहरू, स्टार्टअप्स अनि विद्यार्थीहरू सहित 700 भन्दा अधिक प्रतिनिधिहरूले भाग लिने सम्भावना छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तमिलनाडुको तिरुचिरापल्लीमा विभिन्न परियोजनाहरूको लोकार्पण गर्नुभयो अनि लगभग 5650 करोड़ रूपियाँको विकास परियोजनाहरूको शिलान्यास गर्नुभयो।
Today's program is an important one for the future of Tamil Nadu. It is related to project worth 2,600 crore rupees. These projects are about infrastructure for clean energy, petroleum-related manufacturing, highways, railways and rural roads. They will boost energy access connectivity and create thousands of jobs for the youth of Tamil Nadu.
प्रधानमन्त्रीले 5वटा नयाँ रेल सेवाहरूलाई झण्डी देखाएर प्रस्थान गराउनुभयो। यसमा 2 अमृत भारत एक्सप्रेस, 2 नियमित एक्सप्रेस अनि 1 यात्री रेलगाड़ी सामेल छन्। उहाँले नीलगिरी अनि इरोड जिल्लाहरूमा भारत पेट्रोलियम निगम लिमिटेडको सिटी ग्यास वितरण नेटवर्कको आधारशिला पनि राख्नुभयो।
This network covers Nilgiri and Erode districts of Tamil Nadu. It will provide piped natural gas to nearly 9 lakh families and hundreds of commercial organizations. Piped gas will flow directly to home, boosting ease of living. Thousands of jobs will be created directly and indirectly.
यसमाथि लगभग 3680 करोड़ रूपियाँ भन्दा अधिकको निवेश गरिएको छ। श्री मोदीले चेन्नईको मनालीमा 1490 करोड़ रूपियाँको निवेशद्वारा निर्मित 672,000 मेट्रिक टन प्रति वर्षको क्षमता रहेको इन्डियन ओयल कर्पोरेशनको ट्यूब ब्लेडिङ प्लान्टको पनि लोकार्पण गर्नुभयो। प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत श्री मोदीले तमिलनाडुमा कुल 370 किलोमिटर लामो 89 ग्रामीण सड़कहरूको पनि उद्घाटन गर्नुभयो। उहाँले राष्ट्रिय राजमार्ग संख्या 81 मा गंगैकोट चोलपुरम नजिक एक ग्रीनफील्ड बाइपासको आधारशिला पनि राख्नुभयो। आजको कार्यक्रम तमिलनाडुको भविष्यको लागि महत्वपूर्ण रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यी परियोजनाहरू बुनियादी ढाँचा, स्वच्छ ऊर्जा, पेट्रोलियमसित सम्बन्धित विनिर्माण, राजमार्गहरू, रेलवे अनि ग्रामीण सड़कहरूसित जोडिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, यी परियोजनाले ऊर्जाको उपलब्धता बढ्नेछ, सम्पर्क असल हुनेछ अनि तमिलनाडुका युवाहरूका लागि हजारौं रोजगार सृजित हुनेछ। प्रधानमन्त्रीले भारत पेट्रोलियम सिटी ग्यास वितरण नेटवर्कको आधारशिला राखेकोमा खुशी व्यक्त गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलालाई हटाउने माग रहेको विपक्षको प्रस्तावमाथि चर्चा आज फेरि शुरू भयो। चर्चाको उत्तर दिनुहुँदै भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि गृहमन्त्री अमित शाहले विपक्षको लोकसभा अध्यक्षको निष्ठामाथि प्रश्न उठाउनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। लगभग 4 दशकपछि लोकसभा अध्यक्ष विरूद्ध अविश्वास प्रस्ताव ल्याएको उहाँले बताउनुभयो। श्री शाहले भन्नुभयो, संसदीय राजनीति अनि सदैको लागि दुःखले भन्नुभयो, लोकसभा अध्यक्ष राजनीतिक दलको होइन तर सदनको हो। श्री शाहले भन्नुभयो, भाजपा अनि एनडीएले कहिले पनि लोकसभा अध्यक्ष विरूद्ध अविश्वास प्रस्ताव ल्याएन, किनभने पार्टीलाई अध्यक्षको निष्ठामाथि कुनै सन्देह छैन।
गृहमन्त्रीले भन्नुभयो, सदनको कार्यवाही आपसको विश्वास अनि नियमहरूको आधारमा संचालित हुँदछ। अध्यक्षले एक निष्पक्ष संरक्षकको रूपमा कार्य गर्दछन्, जसले सत्ताधारी दल अनि विपक्ष दुवैको प्रतिनिधित्व गर्दछ। लोकसभाले अध्यक्षलाई सत्र संचालित गर्नको लागि विशिष्ट नियम बनाएको पनि श्री शाहले बताउनुभयो।
स्पीकर जब निर्णय देते हैं, वो निर्णय हो सकता है हमें भी अनुकूल न हो, हो सकता है विपक्ष को भी अनुकूल। इसके पर मंतव्य तो सभी सदस्यों का हो सकता है, मगर स्पीकर के निर्णय पर शंका नहीं कर सकते, इनकी निष्ठा पर शंका नहीं कर सकते हो। विपक्ष अगर निर्णय की निष्ठा पर सवाल खड़ा करता है तो मान्यवर, ये बहुत दुर्भाग्यपूर्ण।
AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचारलाई नेपालीलाई फल्न सक्नुहुनेछ। अब रल समाचार। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज रूसका विदेश मन्त्री सर्गेई लाभरोभसित पश्चिम एसिया संघर्ष अनि सम्बन्धित राजनयिक प्रयासहरूमाथि भारतको विचार साझा गर्नुभयो। सोसियल मीडियामा एक पोस्टमा उहाँले श्री लाभरोभसित राम्रो बातचीत भएको बताउनुभयो। दुवै मन्त्रीहरूले भारत रूस द्विपक्षीय सहयोग एजेण्डाको पनि समीक्षा गरे। यसभन्दा पूर्व श्री जयशंकरले युरोपीय आयोगका उपाध्यक्ष काजा कल्लाससित पश्चिम एसिया संघर्ष अनि त्यसको परिणामहरूमाथि पनि चर्चा गर्नुभयो। उहाँले फ्रान्सका विदेश मन्त्री जीन नोएल बैरोटसित पनि बात गर्नुभयो अनि पश्चिम संघर्षबारे विचारहरूको आदान प्रदान गर्नुभयो। तरनजीत सिंह सन्धुले आज दिल्लीको 23औं उपराज्यपालको रूपमा शपथ लिनुभयो। नयाँ दिल्लीको लोकनिवासमा आज आयोजित एक समारोहमा दिल्ली उच्च न्यायालयका मुख्य न्यायाधीश देवेन्द्र कुमार उपाध्यायले उहाँलाई शपथ ग्रहण गराउनुभयो। यस समारोहमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमन, विदेश मन्त्री डाक्टर एस जयशंकर अनि दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता आफ्नो मन्त्रीमण्डलका मन्त्रीहरूको साथमा उपस्थित रहनुभयो। शपथ ग्रहणपछि मीडियासित कुराकानीमा श्री सन्धुले राष्ट्रिय राजधानीको सेवा गर्नु जिम्मेवारी अनि प्रतिबद्धताको विषय रहेको बताउनुभयो। भारत पेट्रोलियम कर्पोरेशन लिमिटेडले नागरिकहरूलाई आश्वासन दिएको छ, सरकारले खाना पकाउने ग्यासको सहज र निर्बाध आयात सुनिश्चित गर्न हरसम्भव प्रयास गरिरहेको छ। सामाजिक सञ्जालमा एक पोस्टमा कम्पनीले लेख्छ, वर्तमान भू राजनीतिक परिस्थिति र आयातलाई असर गर्ने नाकाबन्दीका कारण खाना पकाउने ग्यासको व्यापक वितरण सुनिश्चित गर्न उपलब्ध आपूर्तिहरूलाई सावधानीपूर्वक नियन्त्रण गरिएको छ। दिल्ली मेट्रोले आज शास्त्री पार्कमा लगभग 100 महिला कर्मचारीहरूका लागि आत्मरक्षा तालिम कार्य उद्घाटन समारोह आयोजना गर्यो। तालिमको उद्देश्य महिला कर्मचारीहरूलाई व्यावहारिक आत्मरक्षा तालिम र व्यक्तिगत सुरक्षाको बारेमा जागरूकता प्रदान गर्नु थियो। पुलिसको महिला तथा बाल विशेष एकाइद्वारा एक प्रशिक्षण सत्र सञ्चालन गरिएको थियो। प्रशिक्षित प्रशिक्षकहरूले आपतकालीन अवस्थामा प्रभावकारी रूपमा प्रतिक्रिया दिन मद्दत गर्न विभिन्न आत्मरक्षा प्रविधिहरू, परिस्थितिजन्य जागरूकता विधिहरू, सुरक्षा उपायहरू र भाग्ने विधिहरू प्रदर्शन गरेका थिए। छत्तीसगढ़मा आज 44 महिलाहरू सहित 108 माओवादीहरूले जगदलपुरमा आत्मसमर्पण गरेका छन्। यी माओवादीहरूमाथि 3 करोड़ 29 लाख रूपियाँको इनाम रहेको थियो। यी माओवादीहरू बस्तर सम्भागको विभिन्न जिल्लाहरूमा सक्रिय थिए। आत्मसमर्पण गर्ने माओवादीहरूको जानकारीको आधारमा पुलिसले विभिन्न स्थानहरूबाट धेरै हतियार पनि फेला परेको छ, जसमा 7 AK-47 rifle, 4 light machine gun, 11 grenade launcher सामेल छ। यसबाहेक लगभग 3 करोड़ 60 लाख रूपियाँ नगद अनि 1 किलोग्राम सुन पनि जफ्त गरेको छ। 1 जनवरी 2024 देखि अहिलेसम्म बस्तर सम्भागमा कुल 2625 माओवादीहरूले आत्मसमर्पणपछि समाजको मुख्यधारामा सामेल भइसकेका छन्। छत्तीसगढ़ सरकारले धार्मिक स्वतन्त्रता विधेयक 2026 को मसौदालाई स्वीकृति दिएको छ। यो निर्णय हिजो साँझ रायपुरमा मुख्यमन्त्री विष्णु देव साईको अध्यक्षतामा भएको मन्त्रीमण्डल बैठकमा लिएको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि नयाँ दिल्लीमा कृषि खाद्य प्रणालीमा महिलाहरू विषयमाथि वैश्विक सम्मेलनको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तमिलनाडुको तिरुचिरापल्लीमा विभिन्न परियोजनाहरूको लोकार्पण गर्नुभयो अनि लगभग 5650 करोड़ रूपियाँको विकास परियोजनाहरूको शिलान्यास गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि गृहमन्त्री अमित शाहले विपक्षको लोकसभा अध्यक्षको निष्ठामाथि प्रश्न उठाउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज रूसका विदेश मन्त्री सर्गेई लाभरोभसित पश्चिम एसिया संघर्ष अनि सम्बन्धित राजनयिक प्रयासहरूमाथि भारतको विचार साझा गर्नुभयो अनि तरनजीत सिंह सन्धुले आज दिल्लीको 23औं उपराज्यपालको रूपमा शपथ लिनुभयो। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:05 मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।